अब हिजो सञ्चार गृहभित्र पसेर कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तार गरियो, राज्य संयन्त्रले गिरफ्तार गर्यो, प्रहरीले गिरफ्तार गर्यो। यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ?
अहिले घटना के हो भने अब सरकारले एउटा चार्ज अभियोगका आधारमा कुनै अज्ञात शिकायत अथवा उजुरी दर्ता भएको आधारमा कैलाश सिरोहियालाई नागरिकता सम्बन्धी कानुनमा गिरफ्तार गर्यो, जसको लागि कोर्टले कन्सेन्ट दिएको छ, भनौँ न धनुषा डिस्ट्रिक्ट कोर्टले। तर त्यसमा उसको कुनै बयानहरू लिएको छैन, स्पष्टीकरणको अवसर दिएको छैन र त्यो अहिले कान्तिपुरले लगातार गृहमन्त्री रवि लामिछाने विरुद्ध केही इभिडेन्सका साथ उनले रिपोर्ट्सहरू ल्याइराखेका छ। त्यसमा एउटा प्रतिशोधको भावना देखिन्छ। र म अर्को स्पष्ट गर्न चाहन्छु के भने मिडियामै भएको आधारमा कसैले पनि कुनै अभियोग अथवा अपराधको छानबिनबाट मुक्ति पाउँदैन, तर जसरी भयो त्यसमा एउटा प्रतिशोधको स्वरूप देखिन्छ, त्यो निन्दनीय छ। र अर्को मैले अर्को पनि भन्ने गरेको कुरा के भने गृहमन्त्री स्वयं नै दोहोरो पासपोर्ट र नागरिकता लिएको आरोपमा केही पुष्टि पनि भइसकेको छ होइन, आरोपमा छानबिनको माग गरिरहेको छ। अब त्यसो व्यक्तिले छानबिनलाई साइलेन्स गर्नलाई, छानबिन नहोस् भन्ने गर्नलाई उनले मिडियालाई एकातिर उनले मिडियालाई साइलेन्स गर्ने, अर्कोतिर पार्लियामेन्टमा स्पिकर समेत मिलेर प्रतिपक्षको त्यो बाढीलाई थुन्ने, त्यसले गर्दाखेरि एउटा तानाशाही प्रवृत्तितर्फ यो सत्ता गइराखेको छ।
अब तपाईँले भन्नुभएको छ तानाशाही रवैया हो सरकारको, होइन, यो निरङ्कुशताको झझल्को सरकारले दिन खोजेको छ। आज प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, अनि यो सरकारको छ नि किङ मेकर हुनुहुन्छ केपी शर्मा ओली, होइन?
हजुर हजुर,
उहाँहरूले पछिल्लो समय मिडियामाथिको हस्तक्षेप किन गर्नुभयो होला?
होइन, यो एउटा हेर्नुहोस्, सत्ता जहिले पनि by nature by character authoritarian अथवा अधिनायकवादी हुन्छ। त्यसले सत्ताको शक्ति र त्यसलाई दुरुपयोग गर्दा हुँदाखेरि सत्ताको मद भन्छ, त्यसको प्रयोग गरेको हुन्छ सत्ताले, तर त्यसलाई चेक एन्ड ब्यालेन्स राखिएको गरिएको हुन्छ नि त त्यो प्रजातान्त्रिक व्यवस्थामा। त्यसैले गर्दाखेरि त्यसले संसद छ, तर उनीहरूले संसदलाई पनि नमान्ने, न्यायपालिकालाई पनि दुरुपयोग गर्ने, अनि त्यहाँबाट एउटा पुलिस राइट पुलिस सहित गएर मिडियाको घरमा मिडिया हाउसमा घुस्ने होइन, त्यो कुराले गर्दाखेरि सरकारको चरित्रलाई थप संदिग्ध बनाउँछ एउटा। अर्को उनीहरूलाई के भ्रम भइरहेको छ अहिलेको सत्ता गठबन्धन, म अहिलेको भन्दाखेरि म त विगत 20 वर्षकै भन्छु, सत्तामा त्यही पार्टीहरू घुमिरहेका छन्, कहिले कङ्ग्रेस होला कहिले एमाले माओवादी होला, तर उनीहरूले पटक पटक के गरेका छन्, हामी कानुनभन्दा माथि हौँ, कुनै पनि भ्रष्टाचार र अनियमितताको केसमा हामीमाथि छानबिन हुँदैन भनेर उनीहरूले त्यो रवैया देखाइराखेका छन्। अहिले रवि लामिछानेमाथि छानबिन नहुनुको पछाडि पनि एउटा कारण के छ भने रवि लामिछानेमाथि छानबिन भयो भनेदेखि यसमा भएको प्रमाण र त्यसका आधारमा चाहे युनिभर्सिटी स्टेट होस्, चाहे क्यान्टोनमेन्ट घोटाला होस्, चाहे कुनै पनि अन्य घोटाला जसले कङ्ग्रेसलाई पनि इन्भल्भ गर्छ, तीमाथि छानबिन हुने अवस्था सिर्जना हुन्छ र जनताको दबाब बढ्न जान्छ।
होइन, पछिल्लो समय नेपालको सञ्चार क्षेत्रको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, निर्भीक भएर मान्छेहरूले समाचार लेखिराखेका छन्, होइन? र सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नता छ भनेर चाहिँ धेरैले समाचार बनाए, समाचार लेखिरहेका छन्, प्रमाणहरू बाहिर आइराखेको छ। कान्तिपुरले लगातार समाचार लेख्यो, समाचार लेखेकै भरमा कसैलाई गिरफ्तार गर्न त मिल्दैन होला नि,
अहिले मिल्दैन, त्यसमा हतोत्साहित गर्ने हिसाबले गरिएको हो, त्यसलाई हतोत्साहित। अर्को नियत हेर्नुहोस् न, हिजो बेलुका ल्याएछ, त्यहाँबाट 6-7 बजी ल्याएछ, आज बुधबार होइन, त्यहाँ पुरा प्रड्युस गर्दाखेरि 24 घन्टा राखेपछि शुक्रबार शनिबार पारेर त्यो ह्यारास गर्ने र मान्छेलाई एउटा बदनामी गर्ने नियत पनि सरकारको देखिन्छ, खास गरेर गृहमन्त्रीको।
होइन? गृहमन्त्री यति धेरै छ नि, किन मिडियामाथि आक्रामक रूपमा आउनु भएको छ?
तर यसको
उहाँको पहिलोपटक गृहमन्त्री पद जाँदा पनि उहाँले सञ्चार जगतमाथि नै प्रहार गर्नुभयो, सञ्चारकर्मीमाथि नै प्रहार गर्नुभयो, 12 भाइ भनेर भन्नुभयो। त्यसपछि उहाँले मिडिया टाइलको कुरा बारम्बार गर्नुहुन्छ, होइन?
हजुर
किन यसरी आत्तिनुभयो, किन आक्रमण गर्नुभयो मिडियामाथि गृहमन्त्रीले?
होइन, यस्तो दुई तिनवटा कुराहरू हेर्नुपर्छ। उहाँ आफै मिडियामा हुनुहुन्थ्यो, उहाँले के गर्नुभएको थियो एउटा, अनि अर्को मिडियामा उहाँको नागरिकता त गएको हो नि त होइन, नागरिकता त उहाँले जुन समय राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्नुभयो त्यो बेला उहाँ त नेपाली नागरिक त हुनुहुँदो रहेछ। उहाँले गलत तरिकाले फल्स इन्फर्मेसन दिएर त्यो पार्टी दर्ता गर्नुभयो होइन। र पछि स्वयं उहाँले नै के भन्नुभयो भनेदेखि म नेपाली नागरिक थिइनँ, अमेरिकन थिएँ त्यो बेलामा, त्यसो भएर म हाउसको सदस्यता उहाँको डिस्क्वालिफाई भयो। र पछि उहाँले सदस्यता के अरे नागरिकता लिएर, फ्रेस नागरिकता लिएर फेरि बाई इलेक्सन लड्नुभयो नि त होइन। त्यसो भए उहाँले फल्स इन्फर्मेसन दिएर पार्टी खोलेको त स्पष्ट भयो। त्यो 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 विषयमा त कारवाही हुनसक्छ नि। त्यसो भएर उहाँले किन गर्नुभयो भन्दाखेरि उहाँमा एउटा अधिनायकवादी चरित्र छ, उहाँ आफूले बोलेको कुरा सुनाउन चाहनुहुन्छ, अरूको सुन्न चाहनुहुन्न। अस्ति संसदमा पनि त्यही हो, उहाँले दिएपछि त्यसमा स्पष्टीकरण फर्दर डिबेटको अवसर स्पिकरले पनि दिनु भएन। त्यसो भएर मैले पटक पटक भन्ने गरेको हो कि यो अधिनायकवादी चरित्र त संसद गइरहेको छ, पार्टीहरू गइरहेका छन्, न्यायपालिका यिनीहरू कब्जामा छ, निर्वाचन आयोग यिनीहरूको कब्जामा छ। त्यस्तो राज्यका शक्तिहरू अपहरण गरेका छन् केही पार्टीहरूले, केही नेताहरूले, त्यसको दुरुपयोग भइरहेको छ।
होइन, प्रधानमन्त्री प्रचण्डको निर्देशनमा यी सबै कुरा भयो, कैलाश सिरोहियालाई गिरफ्तार गरियो भनेर समाचार आएको छ। प्रधानमन्त्रीलाई त सबै कुरा थाहा होला नि त होइन?
पक्कै पनि प्रधानमन्त्रीलाई थाहा भएन भने त्यो दुर्भाग्य हो, र प्रधानमन्त्रीलाई थाहा नभए पनि त्यसको जिम्मेवारीबाट उहाँ मुक्त हुन पाउनुहुन्न। किनभने क्याबिनेटले जहिले पनि कलेक्टिभ प्रिन्सिपलको आधारमा र प्रधानमन्त्री नै त्यो फर्स्ट अमङ इक्वल्स भने पनि जे भने पनि त्यो अवधारणमा काम गरेको हुन्छ। त्यसो भएर उहाँले थाहा नपाउनु भन्ने कुरा हुँदैन।
होइन, प्रधानमन्त्रीले पछिल्लो समय मिडियालाई आक्रमण गर्नको लागि गृहमन्त्रीलाई किन अगाडि सार्नुभयो होला?
अब किन साधु भयो थाहा छैन, प्रधानमन्त्रीले गर्दा साधु भयो अथवा एक्स्ट्रा कन्स्टिट्युसनल हैसियत अगाडिका केपी ओलीले गर्नुभयो, तर भयो नि त सरकारको तर्फबाटै भयो। त्यसैले यो निन्दनीय काममा यो काममा चाहिँ उहाँहरू सबै निन्दनीय शैली भन्छु म। मैले अघि पनि भने कोही पनि व्यक्ति छानबिनबाट मुक्त छैन,
होइन, छानबिन त सबैलाई गर्नुपर्छ होइन, उहाँको नागरिकताको बारेमा छानबिन गर्नु, तर प्रक्रिया होला, विधि होला होइन, उहाँलाई बोलाएर बयान लिएर ल वास्तविकता के हो बुझेर राज्य संयन्त्रले चाहिँ कारवाही गर्न सक्छ नि अथवा अनुसन्धान गर्न सक्छ नि होइन, अनि गिरफ्तार पनि गर्न सक्छ।
तर त्यसमा उहाँहरूको संलग्नता छ पक्का पक्का हो,
तर वाच्चाको भरमा, कसैले निवेदन दिएकै भरमा होइन।
एकदम त्यो आपत्तिजनक हो।
अब सञ्चार क्षेत्रको दायित्व र जिम्मेवारी के, कसरी जानुपर्छ र अहिलेको अवस्थामा छ नि अब नेपालको सञ्चार क्षेत्र अब सरकारको तारो बनेको हो
हजुर, म भन्दिनँ, तर एउटा भिन्डिक्टिभ एटिच्युड सरकारले देखाएको छ। हामी चाहिँ बदलाको भावनाबाट पनि प्रेरित हुन सक्छौँ, हाम्रो आलोचना गर्ने। म फेरि यो त्यसमा बराबर जोड्न चाहन्छु, छानबिनको म स्वागत गर्छु होइन, कोही पनि कानुनभन्दा माथि छैन भन्ने कुरा गर्दा गर्दै पनि सरकारले एउटा स्टेप त दिएको छ नि, एउटा एक्सन मतलब एउटा सन्देश त दिएको छ।
होइन, सन्देश लिएको छ, दिएको छ होइन, अथवा कति जायज छ कति नाजायज छ, अथवा अहिलेको अवस्थामा छ नि एउटा प्रतिष्ठित सञ्चार गृहको मालिकलाई पक्राउनुभन्दा पहिला पुर्याउन पर्ने विधि र प्रक्रियाको बारेमा पनि प्रश्नहरू उठेको छ होइन। कसैलाई समाचार लेखेकै भरमा रिसिभी साधेर गिरफ्तारी दिनु अथवा गिरफ्तार गर्नु त्यो राम्रो भएन, शोभनीय कुरा भएन। धेरैले भनेका छन् यो गलत भयो, सरकारको रवैयाको आलोचना चौतर्फी रूपमा भइराखेको छ। युवराज घिमिरेजी, मेरो प्रश्न कहाँनिर भन्दा तपाईँले पनि त भोग्नु भएको हो, यही राज्य संयन्त्रले तपाईँलाई पनि गिरफ्तार गरेकै कुनै बेला। अब चाहिँ सञ्चार क्षेत्रको दायित्व र जिम्मेवारीको मात्रै कुरा गरेको मैले, अब मिडिया क्षेत्र कसरी अगाडि बढ्ने, यो विषयवस्तुलाई कसरी उठान गर्ने?
हो पक्कै होइन, सञ्चार हेर्नु सञ्चार क्षेत्रको दायित्व र जिम्मेवारीलाई म यसै राख्न चाहन्छु। एउटा ऊ सम्बन्धित र निर्भय हुनुपर्छ, वस्तुनिष्ठ तरिकाले उसले घटनाको विवरण आम जनतासम्म पेस गर्न सक्नुपर्छ, जस्तोसुकै प्रतिकूल परिस्थिति हो भने। म यसलाई अर्को कुरा जोड्न चाहन्छु, यो घटनालाई कतिपयले फेरि एउटा सेक्टेरियन कोही मधेसको भएको भएर होला, विभिन्न क्षेत्रहरूमा विभिन्न व्यक्तिहरूमाथि उनीहरू कहाँ कहाँ हुन् त्यसबाट सरकारका डिस्क्रिमिनेटरी कदमहरू होलान्। तर के बुझ्नुपर्छ भने कैलाश सिरोहियाले त्यो ग्राउन्डमा तराईवासी भएको भएर भिक्टिम भएको भन्ने मेसेज त्यहाँबाट आउनु चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। किनभनेदेखि कान्तिपुरलाई कसले अडप्ट गरेको छ, कान्तिपुरलाई कसले होइन त्यो सम्मान दिएको छ एउटा, अर्को सामाजिक रूपमा उनको सम्बन्धहरू कहाँ कसरी छ, त्यो समाजमा उनी कसरी अलग छन्, त्यसमा एउटा एक्सट्रिमिस्ट खालको एटिच्युड राख्ने र त्यो यो घटनालाई अर्को मोड दिने तत्त्वहरू पनि हाबी हुन सक्छन्, जसले यो वास्तवमा जसले चाहिँ यो घटनालाई एउटा प्रतिशोधको रूपमा प्रस्तुत गरेको छ अथवा जुन सरकारले गरेको छ त्यो सरकारको लागि चाहिँ समर्थन, अन्तमा त्यो विषयमा समर्थन बन्न जान्छ। किनभने त्यसैले मैले भनेको मिडिया संयमित हुनुपर्छ, मिडिया निडर हुनुपर्छ, मिडिया वस्तुनिष्ठ हुनुपर्छ। उसका दायित्वहरू, उसका कर्तव्यहरू कुनै राजनीतिक दलका नेता र सरकारभन्दा कहिले पनि कम भएन, बरु बढ्ता नै भयो।
होइन, कुनै पनि सरकारले मिडियामाथि आक्रमण गर्दा नेपालको मिडिया चुप लागेर बसेको छैन। सञ्चारकर्मीहरू कहिले सडकमा जान्छन्, कहिले आफ्नो कलमबाट प्रतिरोध होइन को छ नि तपाईँलाई थाहा छ, हस्तक्षेपको विरोध गर्छन्। अब यो घटनाको पनि सञ्चार जगतले सामूहिक रूपमा सडकमै गएर प्रतिरोध गर्ने कि प्रतिवाद गर्ने कि के गर्ने त?
यस्तो छ, विभिन्न सङ्गठनहरू छन् होइन, पत्रकार महासङ्घहरू छन्, पत्रकार युनियनहरू छन्। उनीहरूले कसरी अब फेरि दुर्भाग्य एउटा के छ भने उनीहरू कुनै न कुनै रूपमा पार्टीसँग अफिलिएटेड छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध कुनै पत्रकार छैन, संस्था त्यस्तो युनियन छैन होला, तर आफ्नो विवेक र आफ्नो मान्यताबाट उनीहरूले चाहिँ यसमा रियाक्सन गर्नुपर्छ, रियाक्ट गर्नुपर्छ र कुन शैलीमा जाने भन्ने त्यो सम्बन्धित संस्थाहरूको निर्णयमा र विवेकमा भर पर्छ। म त इन्डिभिजुअल, म एउटा एज एन इन्डिभिजुअल हामी एउटा अनलाइन चलाउँछौँ, त्यो आधारमा हामी आफ्नो मान्यता र आफ्नो विवेक र मुलुकको कानुन वस्तुनिष्ठ परिवेशलाई हेरेर हामी चाहिँ यसमा आफ्नो प्रतिक्रिया दिँदै जानेछौँ। तर सरकारको कामलाई हामी निन्दा गर्छौँ। यो प्रतिशोधको प्राइमा फेसी यो चाहिँ प्रतिशोधबाट निर्देशित कदम हो।
Thank you so much Yuvraj घिमिरेजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.